Hello everyone, welcome back again on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई daily usage Japanese to Nepali सेन्टेन्सेसहरु लिएर आएको छु। यदि तपाईहरु जापानिज ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि। र सबैभन्दा सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु फर्स्ट टाइम मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने don't forget to like, share and subscribe. हामीले गुड मर्निङ अथवा शुभ प्रभात भन्नलाई ओहायो गोजाइमास, ओहायो गोजाइमास भनिन्छ। र ओहायो गोजाइमास भनेको चाहिँ शुभ प्रभात भन्ने बुझिन्छ अथवा गुड मर्निङ भनिन्छ इङ्ग्लिसमा। र कोनिचिवा, कोनिचिवा, कोनिचिवा भनेको नमस्कार है। कोनिचिवा भनेको चाहिँ नमस्कार। कोनबानवा, कोनबानवा भनेको चाहिँ शुभ साँझ हो, जुन हामीले गुड नाइट भन्छ नि, हो त्यसलाई चाहिँ कोनबानवा भनिन्छ। र अर्को छ हाम्रो शुभरात्रि। शुभरात्रि भनेको ओयासुमिनासाई, ओयासुमिनासाई भनेको चाहिँ शुभरात्रि। शुभरात्रि भन्दाखेरि हामीले जापानिजमा ओयासुमिनासाई मिनासान। धन्यवाद, धन्यवादलाई हामीले आरिगातो भनिन्छ है। आरिगातो भन्दाखेरि चाहिँ हाम्रो अलिक पोलाइट हुँदैन, त्यही भएर आरिगातो गोजाइमास फुल्ली भन्नुभयो भने अलिक पोलाइट गरेर बोलेको जस्तो हुन्छ। आरिगातो गोजाइमास, धन्यवाद, धेरै धेरै धन्यवाद है। र सुमिमासेन, सुमिमासेन भनेको चाहिँ माफ गर्नुहोस् अथवा के त इङ्ग्लिसमा भन्नुपर्दा एक्सक्युज मी हो। एक्सक्युज मी भन्नु र सुमिमासेन भन्नु एउटै हो। एक्सक्युज मी भन्नु इङ्ग्लिसमा भयो र नेपालीमा माफ गर्नुहोस् र जापानिजमा चाहिँ सुमिमासेन भनिन्छ। गोमेनासाई, गोमेनासाई भनेको नि के त माफ गर भनेको है। र सुमिमासेन भन्यो भने हाम्रो अर्को पनि वर्ड लाग्छ, के वर्ड लाग्छ भनेको चाहिँ एक्सक्युज मी पनि लागिहाल्यो अथवा माफ गर्नुहोस् भन्नु एउटै हो। र गोमेनासाई भनेको चाहिँ केही कुरा तपाईँहरूले मिस्टेक गर्नुभयो त्यतिखेर तपाईँहरूले गोमेनासाई भन्न सक्नुहुन्छ। होलाई हामीले के त यसलाई चाहिँ हाई भनिन्छ र होइनलाई चाहिँ हाम्रो इए भनिन्छ। ए भनेको होइन र हाई भनेको चाहिँ हो भन्ने बुझिन्छ। ओगेन्की देशका, ओगेन्की देशका भनेको तपाई सन्चै हुनुहुन्छ भनेको है। मिन्नासान ओगेन्की देशका, मिन्नासान ओगेन्की देशका तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भनेको है। र गेन्की देश भनेको सन्चै छु है, म सन्चै छु अथवा गेन्की देश, हाई गेन्की देश हो, म सन्चै छु है। र तपाईहरुलाई अर्को कुरा एउटा म के सेयर गर्न चाहनुहुन्छ भने तपाईहरु जुनैसुकै ल्याङ्ग्वेज पढे पनि यदि तपाईहरुसँग भोक्याबुलरी पावर छ भने चाहिँ तपाईहरुले ल्याङ्ग्वेजहरू छिटो सिक्न सक्नुहुन्छ। त्यही भएर every day learn new vocabulary and practice every day है। Finally you will speak Japanese as well other language. अर्को छ हाम्रो तपाई कहाँ जानुहुन्छ हो, तपाई कहाँ जानुहुन्छ। कहाँलाई चाहिँ हाम्रो के त दोको भनिन्छ। दोको भनेको कहाँ अथवा वेयर है, इङ्ग्लिसमा वेयर अथवा जापानिजमा दोको भनिन्छ। दोकोनी सुन्दैमासका, तपाई कहाँ जानुहुन्छ हो। दोकोनी, सरी दोकोनी इकिमासका, अघि भनेको के त दोकोनी सुन्दैमासका भनेको चाहिँ तपाई कहाँ बस्दै हुनुहुन्छ भनेको है। दोकोनी इकिमासका भनेको तपाई कहाँ जानुहुन्छ। इकिमास भनेको जानु हो र दोको भनेको कहाँ। दोकोनी इकिमासका तपाई कहाँ जानुहुन्छ हो भनेको यो चाहिँ हाम्रो क्वेसन सोधेको पछाडि दोकोनी इकिमासका भनेको तपाई कहाँ जानुहुन्छ। र अर्को छ हाम्रो तपाई के गर्दै हुनुहुन्छ, तपाई के गर्दै हुनुहुन्छ हो। हाम्रो के अथवा वाट भनिन्छ, लाई चाहिँ हाम्रो नानी अथवा नान भनिन्छ है। नानी अथवा नान भनेको के अथवा वाट. नानी ओ सित्तैमासका हो, नानी ओ सित्तैमासका भनेको तपाई के गर्दै हुनुहुन्छ। नानी ओ सित्तैमासका तपाई के गर्दै हुनुहुन्छ। इमा नानी ओ सित्तैमासका अहिले तपाई के गर्दै हुनुहुन्छ हो। इमा भनेको चाहिँ अहिले हो, नानी भनेको के हाम्रो यहाँनिर के त केही एक्सन, केही कुराहरू गर्दै छ, एक्सन छ भनेको भन्दाखेरि चाहिँ त्यतिखेर हाम्रो ओ पार्टिकल लाग्छ। गर्दै हुनुहुन्छ भनेको सिमास भनेको गर्नु र सित्तैमास भनेको चाहिँ के त गर्दै हुनुहुन्छ। सिमासलाई के त ते फर्ममा लगेर ते फर्ममा लाँदा के त सित्ते हुन्छ र इमास थपेपछि के त कन्टिन्यू अथवा गर्दै भन्ने हुन्छ। नेपालीमा चाहिँ गर्दै, के गर्दै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, के हिँड्दै हुनुहुन्छ भन्दाखेरि त्यही फर्ममा लगेर इमास थप्नुभयो भने गर्दै हुनुहुन्छ अथवा इङ्ग्लिसमा भन्दाखेरि चाहिँ कन्टिन्यू टेन्स है, प्रेजेन्ट कन्टिन्युस टेन्सको हुन्छ है। नानी हो सित्तैमासका, नानी हो ताबेतैमासका हो, नानी हो बेन्क्यौ सित्तैमासका, के पढ्दै हुनुहुन्छ हो। त्यही फर्ममा लगेर इमास थप्नुभयो भने गर्दै अथवा कन्टिन्यू भन्ने बुझिन्छ। नानी भनेको के, ओ पार्टिकल भनेको कसरी लाग्यो भन्दाखेरि केही पनि कुरा चाहिँ एक्सन गरेको छ, केही कार्य गरेको छ भन्दाखेरि त्यतिखेर ओ पार्टिकल लाग्छ। र सित्तैमास भनेको गर्नुहुन्छ, सिमास भनेको भर्ब भइहाल्यो र सिमासलाई के त ते फर्ममा लगेर इमास थपेपछि गर्दै हुनुहुन्छ भन्ने बुझिन्छ। नानी हो सित्तैमासका भनेको तपाईँ के गर्दै हुनुहुन्छ। र अर्को छ हाम्रो कृपया मद्दत गर्नुहोस्। के त कृपया मद्दत गर्नुहोस्। ते चुदाते कुदासाई, ते चुदाते कुदासाई भनेको चाहिँ कृपया मद्दत गर्नुहोस् अथवा प्लिज हेल्प मी हो। ते चुदाते कुदासाई भनेको कृपया मद्दत गर्नुहोस् अथवा प्लिज हेल्प मी। ते चुदाते कुदासाई हो भनेको मद्दत गर्नुहोस्। र ते चुदाइमास भनेको के त मद्दत गर्नु हो, भर्ब भइहाल्यो। ते चुदाइमास भनेको मद्दत गर्नु भर्ब, र ते चुदाइमासलाई हाम्रो के त ते फर्ममा लगेर ते चुदाते अनि पछाडि के त ते फर्म प्लस कुदासाई थपेपछि गर्नुहोस्, कृपया गर्नुहोस् भन्ने बुझिन्छ है। र अर्को छ हाम्रो अलिकति पर्खनुहोस्। अलिकति पर्खनुहोस्। अघि हाम्रो के त माथि मद्दत गर्नुहोस्, कृपया मद्दत गर्नुहोस् र यहाँ चाहिँ के त अलिकति पर्खनुहोस्। सुकोसी, सुकोसी भनेको के त अलिकति, सुकोसी अलिकति के त पर्खनुहोस्। मात्ते कुदासाई, मात्ते कुदासाई भनेको पर्खनुहोस्, अलिकति पर्खनुहोस्। सुकोसी मात्ते कुदासाई अलिकति के त पर्खनुहोस् है। मत्तेकी मास भनेको के त पर्खनु, मत्तेकी मास भनेको के त पर्खनु, वेट गर्नुलाई हाम्रो मत्तेकी मास भनिन्छ। र मत्तेकी मासलाई के त मात्तेकी मासलाई के त हाम्रो प्लस ते फर्ममा लगेर कुदासाई थपेपछि पर्खनुहोस् भन्ने हुन्छ। ध्यान दिनुहोस् है, ध्यान दिनुहोस् भन्नु पर्यो हाम्रो कि ओ चुक्केते, कि ओ चुक्केते कुदासाई भनेको ध्यान दिनुहोस्। कि ओ चुक्केते कुदासाई ध्यान दिनुहोस्, कृपया ध्यान दिनुहोस्। कि ओ चुक्केते कुदासाई कृपया ध्यान दिनुहोस् है। ते फर्म प्लस कुदासाई थपेपछि के त गर्नुहोस् भनेर बुझिन्छ। अब बुझे भन्नु पर्यो तपाईहरुले जापानिजमा। वखारीमासिता बुझे भन्दाखेरि वखारीमासिता है, I get it अथवा I understand पनि भनिन्छ इङ्ग्लिसमा है। वखारीमासिता बुझे, बुझेन भन्नु पर्दाखेरि के त वखारीमासेन, वखारीमासेन भनेको बुझिन, वखारीमासेन बुझिन अथवा I didn't get it or I don't understand. Hiragana to Nepali छ यहाँ हाम्रो। अर्को छ म खाना खान्छु। अब के त म खाना खान्छु भन्नु पर्दाखेरि गोहान ओ ताबेमास, गोहान ओ ताबेमास भनेको म खाना खान्छु है, म खाना खान्छु। यहाँनिर तपाईहरुले के त वातासिवा गोहान ओ ताबेमास म खाना खान्छु भन्दा त्यसरी राख्दै हुन्छ, तर हाम्रो अलिकति फरक छ जापानिज ल्याङ्ग्वेज। म खाना खान्छु भन्दाखेरि मसँग राख्नु पर्दैन यहाँ, के त गोहान ओ ताबेमास भनेको चाहिँ डाइरेक्ट म खाना खान्छु भन्ने बुझिन्छ है। गोहान भनेको खाना, ओ भनेको पार्टिकल युज भएको छ र ताबेमास भनेको खान्छु। ओ पार्टिकल के त ताबेमास भनेको खान्छु भनेपछि के त एक्सन भयो, त्यही भएर ओ पार्टिकल। गोहान ओ ताबेमास भनेको म खाना खान्छु। अर्को हेरौँ, मिजु ओ नोमिमास। मिजु ओ नोमिमास भनेको म पानी खान्छु। सरी, पानी त खान्छु भन्दा नि पिउँछु हुन्छ, यहाँ मिस्टेक भएको छ। म पानी पिउँछु। मिजु भनेको पानी, नोमिमास भनेको पिउनु। मिजु ओ नोमिमास के त नोमिमास भनेको पिउनु, पिउनु भनेपछि के त एक्सन भयो, त्यही भएर ओ पार्टिकल भयो। मिजु भनेको पानी, मिजु ओ नोमिमास। बिरु ओ नोमिमास, ओच्या ओ नोमिमास हो, जिसु ओ नोमिमास। के त के के खानुहुन्छ त्यो सबै कुरा परिहाल्यो यसमा है। मिजु नोमिमास भनेको म पानी पिउँछु। मिठो छ भन्नु पर्यो। ओइसी देश, ओइसी देश भनेको के त मिठो छ। ओइसी देश कोरे गुहान ओ ओइसी देश ने यो खाना मिठो छ नि भनेको यो खाना मिठो छ भन्दा कोरे के त गोहान ओ ओइसी देश भनेको यो खाना मिठो छ, अथवा कोरे सुसी ओ ओइसी देश मिठो छ है। ओइसी देश भनेको चाहिँ मिठो छ। मलाई भोक लागेको छ भन्दाखेरि ओन्नाखा गा सुकी ए सुकी मासिता, ओन्नाखा गा सुकी मासिता, मलाई भोक लागेको छ, मलाई तिर्खा लागेको छ भन्नुपर्दा त्यसै गरी नोदोगा वखारी मासिता, नोदोगा खावाकी मासिता भनेको मलाई तिर्खा लागेको छ। नोदोगा खावाकी मासिता भनेको मलाई तिर्खा लागेको छ। अहिले कति बज्यो भन्नुपर्दा इमा भनेको अहिले, नानजी भनेको कति बज्यो हो, नान्जी देशका भनेको अहिले कति बज्यो भनेको इमा भनेको अहिले, नान्जी भनेको कति बज्यो, देशका भनेको हाम्रो क्वेसन सोधेको हो। इमा नान्जी देशका अहिले कति बज्यो। त्यसै गरी छ हाम्रो अर्को म उठ्छु, उकिमास भनेको उठ्छु, नेमास भनेको सुत्छु, हाताराकिमास भनेको काम गर्छु, इकिमास भनेको जान्छु, किमास भनेको आउँछु है, किमास भनेको आउँछु। नेमास सुत्छु, हाताराकिमास काम गर्छु, इकिमास जान्छु, किमास आउँछु। अब पालो छ हाम्रो अलि लामो सेन्टेन्सको है। अब लामो सेन्टेन्समा हेरौँ, हिजो एकदम रमाइलो भयो। हिजो भनेको के त पास्ट फर्ममा छ हाम्रो। हिजोलाई के भन्छ हाम्रो किनो भनिन्छ। किनो भनेको हिजो एकदम रमाइलो भयो। हिजो एकदम रमाइलो भयो भनेपछि के त पास्ट फर्ममा छ। किनौ भनेको हिजो, किनौ वा, वा पार्टिकल लाग्ने भयो, किनौ वा तोत्तेमो, तोत्तेमो भनेको एकदम, तोत्तेमो भनेको एकदम, किनौ वा तोत्तेमो तानोसी खाता देश, हिजो एकदम रमाइलो भयो। किनौ वा तोत्तेमो तानोसी खाता देश, हिजो एकदम रमाइलो भयो है। किनौ वा तोत्तेमो तानोसी खाता देश, हिजो एकदम रमाइलो भयो। अब त्यसै गरी अर्को हेरौँ, मैले गृह कार्य बिर्सिएँ। मैले गृह कार्य बिर्सिएँ। सिकुदाई, सिकुदाई भनेको चाहिँ गृह कार्य हो। गृह कार्यलाई हामीले होमवर्कलाई सिकुदाई भनिन्छ। सिकुदाई ओ वासुरे मासिता, मैले गृह कार्य बिर्सिएँ हो। वासुरे मास भनेको चाहिँ बिर्सनु र वासुरे मासिता भनेको बिर्सिए, पास्ट फर्ममा चाहियो हामीलाई हो। सिकुदाई ओ वासुरे मासिता, मैले गृह कार्य बिर्सिएँ। त्यसै गरी हाम्रो अर्को छ, मैले बिहानको खाना खाएन अथवा खाइन भन्नु खोजेको नेगेटिभमा है। मैले बिहानको खाना खाइन। बिहान भन्दाखेरि हाम्रो के त आशा, आशा भनेको बिहान, आशा गोहान हो बिहानको खाना, आशा गोहान हो ताबे मासिन्दैसिता, मैले बिहानको खाना खाइन। आशा गोहान भनेको बिहानको खाना, आशा गोहान ओ, ओ पार्टिकल अघि पनि भनिहालेँ, एक्सन भर्ब अनुसार युज हुन्छ। आशा गोहान ओ ताबे मासिन्दैसिता, मैले बिहानको खाना खाएको थिएन। ताबेमास भनेको खानु, ताबेमासिता भनेको खाएको थियो पास्टमा, र खाएको थिएन पास्टमा भन्दाखेरि चाहिँ ताबेमासिन देसिता, मासेन देसिता थप्नु पर्छ पास्टको नेगेटिभमा है। आशा गोहान ओ ताबे मासेन देसिता, मैले बिहानको खाना खाएको थिएन। रेल ढिला भयो। देन्स्यागा ओ कुरेमासिता रेल ढिला भयो हो। देन्स्या भनेको रेल, देन्स्यागा के त गा पार्टिकल युज भएको छ, ओ कुरेमासिता भनेको ढिला भयो। अर्को हेरौँ, म अलिक थकित छु, म अलिकति थकित छु, अलिकता थोरै थाकेको छु भन्दाखेरि सुकोसी, सुकोसी भनेको थोरै अथवा अलिकति, चुखारे मास भनेको थाकेको छु है। थाकेको थिएँ भन्दाखेरि चुखारे मासिता र थाकेको छु भन्दा चुखारे मास है। सुकोसी चुखुरे मास, म थोरै थाकेको छु हो। म एकदम दुखी छु हो, म एकदम दुखी छु। तोत्तेमो भनेको धेरै अथवा एकदम, तोत्तेमो के त अब हाम्रो तोत्तेमो भनेको एकदम भइहाल्यो, तोत्तेमो एकदम। तोत्तेमो खानासी देश भनेको एकदम दुखी छु। तोत्तेमो खानासी देश, म एकदम दुखी छु। तोत्तेमो खानासी देश, खानासी भनेको दुखी। अब कृपया चिन्ता नगर्नुहोस् हो, कृपया चिन्ता नगर्नुहोस्। सिनपाई सिनाइदे कुदसाई भनेको कृपया चिन्ता नगर्नुहोस्, अघि पनि भनिहाल्यो। सिनपाई सीमा गर्नु, चिन्ता गर्नु हो। र सिनपाई सीमासलाई नेगेटिभ फर्ममा लाँदा के भयो, सिनपाई सिनाइदे कुदसाई भनेको कृपया चिन्ता नगर्नुहोस्। ते फर्म प्लस कुदसाई थपेपछि के त कृपया नगर्नुहोस्, नखानुहोस्, नहिँड्नुहोस्, जानुहोस्, त्यस्तो भन्दाखेरि कुदसाई आइहाल्छ है। सिनपाई सिनाइदे कुदसाई कृपया चिन्ता नगर्नुहोस्, सिनपाई सिनाइदे कुदसाई कृपया चिन्ता नगर्नुहोस्। र अर्को छ हाम्रो म एक्लै बस्न चाहन्छु। अब केही खान चाहन्छु, केही बस्न चाहन्छु यस्तो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ ताई युज हुन्छ है, ताई। अब म एक्लै बस्न चाहन्छु भनेको हितोरी भनेको एक्लै हो, म एक्लै, हितोरी एक्लै, हितोरी देई ताई देश, हितोरी दे ताई देश भनेको म एक्लै बस्न चाहन्छु है। हितोरी दे ताई देश भनेको म एक्लै बस्न चाहन्छु। म एक्लै पढ्न चाहन्छु भन्दाखेरि हितोरी बेन्क्यौ ताई देश भनेको म एक्लै पढ्न चाहन्छु। तपाई के सोच्नुहुन्छ हो, तपाई के सोच्नुहुन्छ हो। दौ ओमोइमासका, दौ ओमोइमासका तपाई के सोच्न चाहनुहुन्छ। दौ ओमोइमासका, ओमोइमास भनेको चाहिँ सोच्नुलाई हाम्रो ओमोइमास भनिन्छ। र तपाई के सोच्न चाहनुहुन्छ भन्दाखेरि क्वेसन सोधेको भयो, त्यही भएर दौ ओमोइमासका तपाई के सोच्न चाहनुहुन्छ। मलाई पनि त्यही लाग्छ हो, मलाई पनि त्यही लाग्छ भन्नु पर्यो। अब वातासिमो मलाई पनि भयो, वातासी भनेको म र म थपेपछि मलाई पनि भन्ने हुन्छ। वातासिमो सौ ओमोइमास मलाई पनि त्यही लाग्छ। वातासी वा सौ ओमोइमास मलाई पनि त्यही लाग्छ। यो फिल्म रमाइलो थियो। यो भनेको त कोनो, एइगा भनेको फिल्म, कोनो एइगा वा यो फिल्म चाहिँ के त ओमोसिरो खात्ता देश, त्यो फिल्म अथवा यो फिल्म रमाइलो थियो। कोनो एइगा वा ओमोसिरो खात्ता देश, त्यो फिल्म रमाइलो थियो। कोनो एइगा वा ओमोसिरो खात्ता देश, त्यो फिल्म रमाइलो थियो। झ्याल बन्द गर्नुहोस्। मादो ओ सिमेत्ते कुदसाई हो, मादो सिमेत्ते कुदसाई भनेको के त झ्याल बन्द गर्नुहोस् भयो। तर हाम्रो यहाँ चाहिँ के छ त बन्द गर्न सक्छौँ भनेर सोधेको छ है। मादो भनेको झ्याल, मादो ओ सिमेत्ते मो यी देशका भनेको गर्न सक्छौँ भन्दाखेरि केही कुरा गर्न सक्छौँ भनेर तपाईँले भन्नुपर्दा झ्याल बन्द गर्न सक्छौँ, ढोका बन्द गर्न सक्छौँ, के म यो खाना खान सक्छौँ, के म तपाईँको फोन चलाउन सक्छौँ, यस्तो सक्छौँ, के म यो गर्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो यो हुन्छ है। भनेको ते फर्ममा लगेर म यी देशका थप्नु भयो भने के यो खान सक्छौँ, के यो गर्न सक्छौँ, के यो हिँड्न सक्छौँ, के पौडी खेल्न सक्छौँ है, के म यो बोल्न सक्छौँ, के त म यो तपाईँको मोबाइल चलाउन सक्छौँ भन्दाखेरि ते फर्ममा लगेर प्लस ई देशका गर्नुभयो भने बन्द गर्न सक्छौँ, के यो खेल्न सक्छौँ भन्ने हुन्छ। अब मादो भनेको झ्याल भइहाल्यो। मादो ओ के ओ पार्टिकल फेरि आयो यहाँ, किन आयो भन्दाखेरि एक्सन भएर। मादो ओ सिमेत्ते, सिमेत्ते भनेको चाहिँ सिमेमास भनेको बन्द गर्नु र सिमेमासको ते फर्म भनेको सिमेत्ते हो, बन्द गर्न सक्छु। सिमेत्ते मोइ देशका, सिमेमासलाई के त ते फर्ममा लगेर सिमेत्ते र प्लस के त मोइ देशका थप्नुभयो भने के गर्न सक्छौँ, झ्याल बन्द गर्न सक्छौँ। मादो ओ सिमेत्ते मोइ देशका, के म झ्याल बन्द गर्न सक्छु भने है। अर्को छ हाम्रो अलिक बिस्तारै बोल्नुहोस्, अलिक बिस्तारै बोल्नुहोस्, अलिक सुस्त बोल्नुहोस् भनेको है। मत्त युकुरी, मत्त युकुरी हानासित्ते कुदासाई, अलिक बिस्तारै बोल्नुहोस्। मत्त युकुरी, युकुरी भनेको बिस्तारै, अलिक, मत्त भनेको अलिक, युकुरी भनेको बिस्तारै बोल्नुहोस् भनेको हानासित्ते। हानासिमास भनेको कुरा गर्नु, हानासित्ते के त अब ते फर्ममा लग्यो, हानासिमासलाई के त हानासिमासलाई ते फर्ममा लग्यो, हानासित्ते प्लस के त कुदासाई थप्नुभयो, बिस्तारै बोल्नुहोस्। मौ युकुरी हानासित्ते कुदासाई, अलिक बिस्तारै बोल्नुहोस् है। त्यसै गरी छ हाम्रो अर्को नबिर्सनुहोस्। वासुरेनाई, वासुरे मास भनेको चाहिँ के त बिर्सनुलाई चाहिँ हाम्रो वासुरे मास भनिन्छ है। वासुरे मास भनेको बिर्सनु। अब के त हामीले नबिर्सनुहोस् भन्नु पर्यो। वासुरेनाई, वासुरेनाई यौनी सित्ते कुदासाई भनेको नबिर्सनुहोस्। वासुरेनाई यौनी सित्ते कुदासाई भनेको नबिर्सनुहोस् है। यसै गरेर अझै हाम्रो दुईटा रहेछ लास्ट वान है। सँगै जाउँ, इस्योनी इकिमास्यो भनेको सँगै जाउँ, इस्योनी भनेको सँगै जाउँ भनेको इकिमास्यो भनेको जाउँ। त्यसै गरी यो किताब पढ्नुहोस्, कोनो होन ओ योन्दे कुदासाई, यो किताब पढ्नुहोस्। कोनो होन ओ योन्दे कुदासाई भनेको यो किताब पढ्नुहोस्। यसै गरेर तपाईँहरूले सबै सेन्टेन्सहरू एभ्रिडे प्र्याक्टिस गर्नुहोला। You will learn in the every new vocabulary and every new sentences है। यदि तपाईँहरूलाई यो भिडियो ठिक लागेको छ भने don't forget to like, share, subscribe and comment है। र thank you for watching my video.